नमस्कार, रेडियो अरनिको 96.3 मेगाहर्ज र अरनिको टेलिभिजनमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म रिचा दाहाल। सुरुमा मुख्य खबर। सिस्टम ह्याक गरेर कृषि विकास ब्याङ्कको 4 करोड 63 लाख लुट्ने गिरोहका 12 जना पक्राउ। गिरोहले नेपालको ब्याङ्कबाट 5 अर्ब लुट्ने योजना बनाएको खुलासा। आफ्नो पार्टी कुनै पनि खालको निरङ्कुशताको पक्षमा नरहेको नेकपा वरिष्ठ नेता नेपालको भनाई। निरङ्कुशताको हौवा नफिजाउन प्रतिपक्ष दलहरूलाई चेतावनी। चिनिया कम्युनिस्ट पार्टीसँग सत्तारूढ नेकपाले सत्ता कब्जा गर्ने प्रशिक्षण लिएको कांग्रेस नेता साउदको दावी। नेकपाले गरेको समझदारीप्रति गम्भीर असहमति रहेको तर्क। दशैंका लागि भोलिबाट नयाँ नोट छाप्ने व्यवस्था। ब्याङ्क तथा वित्तीय संस्था मार्फत सतहीको सुविधा उपलब्ध हुने नेपाल राष्ट्र ब्याङ्कद्वारा जानकारी। पाकिस्तानमा मंगलबार गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 37 पुग्यो। दर्जनौं व्यक्ति घाइते, ठूलो क्षति पुगेको अनुमान। र गत माघपछि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट नखेलेको नेपालको वरीयता लगातार खस्कँदै। नेपाली क्रिकेट टोली एक दिवसीय वरीयताको 2 स्थान तल। अब खबर विस्तारमा। ब्याङ्क तथा वित्तीय संस्थाका प्रविधिहरूको दुरुपयोग गरी 5 अर्ब रुपियाँ भन्दा बढी रकम झिकेर विदेश लैजाने योजनामा संलग्न 12 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय अपराध महाशाखाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ब्याङ्क तथा वित्तीय संस्थाका प्रविधिहरूको दुरुपयोग गरी 5 अर्ब भन्दा बढी रकम झिकेर विदेश लैजाने योजनामा संलग्न 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा रसुवाकी लक्ष्मी लामा तामाङ, नुवाकोटका लवाङ तामाङ, रसुवाकी निर्मला तामाङ, निमा तामाङ, काठमाडौँ काभ्रे स्थलका सञ्जय घले, सर्लाहीका पुष्पराज खड्का, लमजुङका विद्यासागर लामिछाने रहेका छन्। त्यसैगरी तनहुका श्रवण कुमार श्रेष्ठ, भक्तपुरकी सुनिता श्रेष्ठ, भारतको कलकत्ता घर भई हाल काठमाडौँ टेवहाल बस्ने शुभकन्दर पन्जा, कैलालीका विजय शाह र चन्द्रबहादुर बुढालाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाले जनाएको छ। कृषि विकास ब्याङ्कबाट हालसम्म एकिन खुल्न आएको रकम 4 करोड 73 लाख 96 हजार ह्याक भएको रकमको अनुसन्धानको क्रममा उनीहरूलाई पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाइएको महाशाखाका प्रमुख एसएसपी सहकुल बहादुर थापाले जानकारी दिनुभयो। उनीहरूले पानस रेमिट नयाँ बानेश्वरबाट पनि 12 लाख ह्याक गरेको खुलासा भएको उहाँले बताउनुभयो।
शाखाबाट अर्को शाखामा ट्रान्सफर गरिएको देखियो। 5 करोड रुपियाँ ट्रान्सफर भएको अवस्था देखियो। 4 करोड 73 लाख छ हाम्रो डाटामा। त्यो ट्रान्सफर भइसकेपछि त्यो ट्रान्सफर जसको नाममा गरियो तिनीहरूलाई चाहिँ हामीले तत्काल कृषि विकास बैङ्क मार्फत तुरन्त रोका गरेनौँ र सूचना दियौँ, यो खातामा चाहिँ यसरी ट्रान्सफर भएको छ, कोही व्यक्ति लिन आउनुभएको खण्डमा चाहिँ तत्काल प्रहरीलाई खबर गर्ने भनेर।
महाशाखाका अनुसार भारतको मुम्बईमा बस्ने काले भनिने पिटरले नेपालीहरूलाई सम्पर्क गरी ब्याङ्क तथा वित्तीय संस्थाको रकम निकाल्ने काममा प्रयोग गरेका थिए। रकम निकालेर भारत पठाउनेलाई जम्मा रकमको 15 देखि 35% सम्म कमिसन दिने गरी सो काममा लगाइएको पनि अनुसन्धानमा खुल्न आएको महाशाखाका प्रमुख थापाले बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो पार्टी कुनै पनि खालको निरङ्कुशताको पक्षमा नरहेको बताउनु भएको छ। नेकपाका प्रदेश विभाग प्रमुख समेत रहेका वरिष्ठ नेता नेपालले लोकतन्त्रको सर्वोच्चतम विधि निर्वाचन मार्फत 2/3 बहुमत ल्याएर सरकारको नेतृत्व गरिरहेको आफ्नो पार्टी निरङ्कुश हुन्छ कि भनेर हौवा नफिजाउन पनि अन्य राजनैतिक दलहरूलाई चेतावनी दिनुभयो। पार्टी विदेश विभागले आयोजना गरेको कम्युनिस्ट पार्टीहरूको एसिया प्रशान्त क्षेत्रीय सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले जनताले सर्वाधिक रुचाएकाले नेपाल कम्युनिस्ट पार्टी नेपालमा लोकप्रिय हुन पुगेको पनि स्पष्ट पार्नुभयो।
Are charging us Have the suspicion of that Communist Party being very powerful here, winning the election and gaining almost two-thirds majority, it may go for the authoritarian regime, autocratic regime, in the name of proletarian dictatorship.
वरिष्ठ नेता नेपालले नेपालको राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा 70 साल झैं उभिएर काम गरेकाले विश्वमा आफ्नो पार्टीले निर्वाचनको माध्यमबाट जनताको विश्वास लिएर शासन सत्ता सञ्चालन गर्ने मौका पटक पटक पाउने गरेको पनि स्मरण गराउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता एनपी साउदले चिनिया कम्युनिस्ट पार्टीसँग सत्तारूढ नेकपाले सत्ता कब्जा गर्ने प्रशिक्षण लिएको दावी गर्दै आपत्ति जनाउनु भएको छ। कांग्रेस नेता साउदले नेपालको स्वतन्त्रता, राष्ट्रिय एकतामाथि आँच आउने गरी दुई कम्युनिस्ट पार्टीबीच समझदारी गरिएको भन्दै तत्काल सच्चिन पनि सत्तारूढ नेकपासँग माग गर्नुभयो। नेपालको संविधान कानून विपरीतको मान्यता बोकेको चिनिया कम्युनिस्ट पार्टीसँग सत्तारूढ नेकपाले समझदारी गरेकोमा आफ्नो पार्टीको गम्भीर असहमति रहेको नेता साउदको भनाइ छ। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा कांग्रेस नेता साउदले दुई पार्टी बीचको सम्बन्धले राष्ट्रलाई नोक्सान पुर्याउन नहुने बताउनुभयो।
शङ्का छैन। भारत अर्को महत्त्वपूर्ण मित्र राष्ट्र हो भन्ने कुरामा पनि कुनै शङ्का छैन। तर भारतभित्रका राष्ट्रहरूका सँग भातृ सम्बन्ध गाँसेर हामी कुनै पनि देशको भातृ संस्थाका रूपमा आफ्नो देशका राजनैतिक पार्टीहरूलाई रूपान्तरण गर्न सक्दैनौँ। यो गम्भीर आलोचनाको विषय हो। यसको बारेमा नेकपा सच्चिनुपर्छ।
उहाँले बरु नेपालका कम्युनिस्ट पार्टीहरूले बेलायत अमेरिका मोडलको लोकतन्त्रको अभ्यास गरिरहेको तर्फ कांग्रेस नेताहरूको ध्यानाकर्षण गराउनुभयो।
आप हाम्रो यो विचार, हाम्रो यो सी जिनपिङको यो लक्ष्य तिमी मान्नुपर्छ भन्ने प्रकार कुनै एक रौँ पनि उहाँहरूले भन्नुभएको छैन।
नेता पौडेलले लोकतन्त्रको सच्चा हिमायती आफ्नो पार्टीलाई चिनिया कम्युनिस्ट पार्टीको प्रभावमा परेको भनेर कुनै पनि राजनीतिक दलले भन्न नमिल्ने तर्क गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सत्तारूढ नेकपाले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरिरहेको आरोप लगाउँदै मान्य नहुने चेतावनी दिनुभएको छ। प्रमुख सचेतक खाँडले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार हुने गरी केपी ओली नेतृत्वको सरकारले प्रयत्न गरिरहेकाले त्यसप्रति नेपाली जनता र सबै लोकतन्त्रवादीहरूले आपत्ति जनाइरहेको दावी पनि गर्नुभयो। बुधबार चितवनमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले चीनमा जस्तो शासन व्यवस्था नेपालमा ल्याउन नदिने बताउनुभयो।
अहिले के चाहनुहुन्छ भने नेपालको सत्ता नै कम्युनिस्ट सत्ता होस्, व्यवस्था नै कम्युनिस्ट व्यवस्था होस्, नेपालको राज्य प्रणाली नै कम्युनिस्ट होस् भन्ने उहाँहरूको मकसद छ। त्यसका लागि यो संविधान बाधक छ। यो संविधान बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थाको संविधान हो, यो लोकतान्त्रिक संविधान हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसको मूल आधारशिला हो। त्यसकारणले उहाँहरूले सुनियोजित हिसाबले यो संविधानलाई कमजोर गर्ने, यो संविधानलाई भत्काउने, यो संविधानलाई प्रहार गर्ने कामको प्रारम्भ गर्नुभएको छ, जो नेपाली जनताका लागि आपत्तिजनक हो।
प्रमुख सचेतक खाँडले अहिलेको सरकारले नेपालमा कम्युनिस्ट व्यवस्था ल्याउन अनेक अभ्यास गरिरहेको दावी गर्नुभयो। नेपालगञ्जबाट दैलेख लैजाने क्रममा सुर्खेतको कटकुवा जंगलमा गाई गोरु मरेको घटनाका सम्बन्धमा छानबिन गर्न बनेको समितिले गृहमन्त्री रामबहादुर थापालाई आफ्नो प्रतिवेदन बुझाएको छ। गृह मन्त्रालयका अनुसार छानबिन समितिले उक्त घटनामा केही व्यक्ति दोषी देखिएकाले कारबाहीका लागि सिफारिस गर्दै बुधबार गृहमन्त्री थापालाई प्रतिवेदन पेश गरेको हो। प्रतिवेदन बुझ्दै गृहमन्त्री थापाले प्रतिवेदनको सिफारिसका आधारमा दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। गत भदौ 12 गते बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले दैलेख पठाएको झण्डै 300 मध्ये 35 गाईगोरु सुर्खेतको कटकुवा जंगल आसपास क्षेत्रमा मृत फेला परेका थिए। समितिले घटनास्थलका साथै बाँके, सुर्खेत, दैलेखका सम्बद्ध अधिकारी, स्थानीय समुदाय, नेपालगञ्ज उपमहानगरपालिका पदाधिकारी, नगर प्रहरी, ट्रक चालक लगायतसँग भेटेर छलफल र स्थलगत अध्ययन गरी प्रतिवेदन तयार पारेको समितिले जनाएको छ।
सरकारले औषधि पसलहरूको अनुगमनको काम कडाई गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले चिकित्सकहरूको प्रेस्क्रिप्सन बिना नै औषधि बिक्री वितरणको काम भइरहेको उल्लेख गर्दै औषधि पसलहरूको अनुगमनको काममा कडाई गर्न लागि बताउनु भएको हो। वर्ल्ड फार्मेसी डेको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले औषधि पसलहरूको अनुगमन तथा त्यसका सामग्रीहरूको व्यवस्थापनका लागि सरकारले छुट्टै महाशाखा स्थापना गर्ने तयारी गरिरहेको पनि बताउनुभयो।
मोनिटरिङ र यो स्पेसली औषधिको चाहिँ अनुगमन यो सम्बन्धमा अहिले पनि हामी केन्द्रमा राखेर यसलाई सकेसम्म नियमन गरौँ भनेर हामी राखेको छौँ र यसलाई अझ प्रभावकारी बनाउनको लागि हामी मन्त्रालयमा पनि ड्रग र इक्विपमेन्ट सम्बन्धी एउटा छुट्टै महाशाखा बनाएर यसलाई अगाडि हामी बढाउने।
राज्यमन्त्री यादवले औषधि पसलहरूको अनुगमनमा उद्योग मन्त्रालय र अर्थ मन्त्रालयबाट आवश्यक सहयोग पाउन नसकेको गुनासो पनि गर्नुभयो। धनुषाको एक होटलमा करेन्ट लागेर श्रीमान श्रीमती सहित 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिका 7 पोताहाँस स्थित पूर्वेली स्टाफ लाइन होटलको फ्रिजमा करेन्ट लागेर 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा होटल सञ्चालक 55 वर्षीय शिवकुमार महतो, उहाँकी श्रीमती र होटलमा काम गर्ने एकजना महिला कामदार रहेको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। घटना मंगलबार रातिकै भए पनि बिहान कोही नउठेपछि स्थानीयले हेर्दा तीनैजना करेन्ट लागेको अवस्थामा मृत फेला परेका थिए। त्यसपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। विद्युत सर्ट भई करेन्ट लाग्दा उनीहरूको मृत्यु भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। घटना विषयमा थप अनुसन्धान भइरहेको धनुषाका प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले बताउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सिस्टम ह्याक गरेर कृषि विकास ब्याङ्कको 4 करोड 63 लाख लुट्ने गिरोहका 12 जना पक्राउ। गिरोहले नेपालको ब्याङ्कबाट 5 अर्ब लुट्ने योजना बनाएको खुलासा। आफ्नो पार्टी कुनै पनि खालको निरङ्कुशताको पक्षमा नरहेको नेकपा वरिष्ठ नेता नेपालको भनाई। निरङ्कुशताको हैवा नफिजाउन प्रतिपक्ष दलहरूलाई चेतावनी। चिनिया कम्युनिस्ट पार्टीसँग सत्तारूढ नेकपाले सत्ता कब्जा गर्ने प्रशिक्षण लिएको कांग्रेस नेता साउदको दावी। नेकपाले गरेको समझदारीप्रति गम्भीर असहमति रहेको तर्क। दशैंका लागि भोलिबाट नयाँ नोट साट्ने व्यवस्था, ब्याङ्क तथा वित्तीय संस्था मार्फत सटहीको सुविधा उपलब्ध हुने नेपाल राष्ट्र ब्याङ्कद्वारा जानकारी। पाकिस्तानमा मंगलबार गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 37 पुग्यो। दर्जनौं व्यक्ति घाइते, ठूलो क्षति पुगेको अनुमान। र गत माघपछि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट नखेलेको नेपालको वरीयता लगातार खस्कँदै नेपाली क्रिकेट टोली एक दिवसीय वरीयताको 2 स्थान तल। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। संघीय संसद र प्रदेश सभाका उपसभामुखहरूले सभामुखसँग काम गर्न सहज हुँदै गएको निष्कर्ष निकालेका छन्। संघीय संसद र सबै प्रदेशका उपसभामुखहरूको मंगलबार काठमाडौँमा बसेको संयुक्त बैठकले सभामुखसँग काम गर्न सहज हुँदै गएको निष्कर्ष निकालेको हो। उनीहरूले सभामुखसँगको आफूहरूको सहयोगी भूमिकालाई अझै प्रभावकारी रूपमा बनाएर लैजाने प्रतिबद्धता पनि जनाएका छन्। 1.5 वर्षको अनुभवले सभामुखसँग काम गर्न सहज हुँदै गएको निष्कर्षमा पुगिएको प्रतिनिधि सभाकी उपसभामुख डाक्टर शिवमाया तुम्बाफेले जानकारी दिनुभयो।
प्रदेश सभाको पहिलो अभ्यास र हामी अघि पनि मैले भने व्यक्तिगत रूपमा हामी राष्ट्रिय सभाको उपाध्यक्ष र म पनि पहिलो अभ्यासमै हो, तर संस्थागत रूपले हामी पुरानो हो। सङ्घीय संसदको अभ्यास लामो छ, संसदीय अभ्यास लामो छ। यद्यपि यति काम गरिरहँदा हाम्रो बिचमा देखिएका हाम्रा केही समस्याहरूलाई पार गर्दै अगाडि बढ्यौँ र अहिले सहज भयो र सहज बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका उपसभामुखले पनि निर्वाह गर्नुपर्छ र यसको साथसाथै सभामुखले निर्वाह गर्नुपर्छ भन्ने खालको निष्कर्षमा हामी पुगेका छौँ।
सुदूरपश्चिम प्रदेश सभाकी उपसभामुख निर्मला बडाल जोशीले सभामुखको सहयोगी भूमिकालाई अझै प्रभावकारी बनाउने विषयमा उपसभामुखहरूबीच छलफल गरिएको बताउनुभयो। गत वर्षको भाद्र 3 गतेदेखि नै संघीय संसद र प्रदेश सभाको अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ दुवै संसदका उपसभामुखहरूबीच संयुक्त छलफल हुँदै आएको छ। संवैधानिक व्यवस्था अनुसारका आफ्ना जिम्मेवारीलाई पूरा गर्न दुवै संसदमा उपसभामुखहरूबीच छलफल हुने गरेको राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले जानकारी दिनुभयो। मेडिकल कलेजहरूले यथास्थितिमा शैक्षिक सत्र 2076-77 को एमबीबीएस र बीडीएसमा विद्यार्थी भर्ना नलिने घोषणा गरेका छन्। त्रिभुवन विश्वविद्यालयले एमबीबीएस र बीडीएस अध्ययनका लागि प्रवेश परीक्षाको नतिजा सार्वजनिक गर्दै भर्ना प्रक्रिया अघि बढाउन लागेका बेला मेडिकल तथा डेन्टल कलेजहरूको छाता संगठन Association of Medical and Dental College of नेपालले विद्यार्थी भर्ना नलिने घोषणा गरेको हो। राष्ट्रिय चिकित्सा ऐन 2075 संघीय संसद प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिले दिएको निर्देशन अनुरूप भर्ना प्रक्रिया अघि बढाउनु पर्नेमा त्यसो नगरिएकाले विद्यार्थी भर्ना नगर्ने निर्णय गरिएको Association of Medical College and Dental College of नेपालका अध्यक्ष बसरुद्दिन अन्सरीले बताउनुभयो। त्यस्तै कलेजहरूको सिट संख्या, विदेशी विद्यार्थीहरूको भर्नाबारे अपनाइएको नीतिमा पनि एसोसिएसनले असन्तोष जनाइरहेको छ। अब पालो आर्थिक खबरको। दशैंको लागि भोलि बिहिबारदेखि नयाँ नोट साट्न पाइने भएको छ। दशैंमा साना दरका नयाँ सुकिलो नोटको माग उच्च हुने विगतको अनुभवलाई ध्यानमा राखी विभिन्न ब्याङ्क तथा वित्तीय संस्था मार्फत सटहीको सुविधा उपलब्ध हुने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कले आफ्नै मुद्रा व्यवस्थापन विभाग बालुवाटार र विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी कार्यालयमा नयाँ नोट उपलब्ध हुने जनाएको छ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कका काठमाडौँ उपत्यकामा रहेका विभिन्न शाखामा पनि नयाँ नोट साट्न पाइनेछ। ब्याङ्कले 5, 10, 20, 50 र 100 दरका 1 र 1 पकेट गरी प्रति व्यक्ति 18,500 रुपियाँका दरले नयाँ सटही सुविधा उपलब्ध गराउने जनाएको छ। यो रकम भन्दा बढी सटही सुविधा आवश्यक हुने व्यक्तिलाई सुकिलो नोट उपलब्ध गराइने राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै ब्याङ्कको नोट कोष रहेका राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कका सबै शाखा कार्यालयमा समेत सुकिलो तथा सीमित मात्रामा नयाँ नोट सटही गर्न सकिने व्यवस्था मिलाइएको ब्याङ्कले जानकारी दिएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको चुनावमा लोकतान्त्रिक समूहको प्यानल नै विजयी भएको छ। संघको 27औं साधारण सभा अन्तर्गत मंगलबार राति सम्पन्न चुनावबाट अध्यक्षमा विष्णुप्रसाद गैरे निर्वाचित हुनुभएको हो। उहाँले 330 मत प्राप्त गर्नुभयो। उहाँका प्रत्याशित प्रगतिशील समूहबाट अध्यक्षमा उम्मेदवारी दिएका सरोज कुमार पोखरेलले 283 मत प्राप्त गर्नुभयो। संघको प्रथम उपाध्यक्षमा कमल तामाङ, द्वितीय उपाध्यक्षमा कमलदेव मल्ल, तृतीय उपाध्यक्षमा किशोर कुमार केसी, महासचिवमा सुजित श्रेष्ठ, सचिवमा मेघनाथ भुर्तेल र कोषाध्यक्षमा इन्दिरा गुरुङ विजयी हुनुभएको छ। त्यस्तै सदस्यमा दिनेश कुमार रावल, कर्णराज कटुवाल, सुरेन्द्र अर्याल, हर्कबहादुर लिम्बू, विजय लामा, बाबुलाल मगर, केशव राज नेउपाने, छविलाल भट्टराई, जङ्गबहादुर इजम र लक्ष्मण पौडेलले पनि जित हासिल गर्नुभएको छ। संघीयको चुनावमा कुल 621 प्रतिनिधिले मतदान गर्नुभएको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको। पाकिस्तानमा मंगलबार आएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 37 पुगेको छ। मिरपुर डिभिजन कमिश्नर मोहम्मद ताइबले मंगलबारको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 37 पुगेको पुष्टि गरेका हुन्। अमेरिकी जियोलोजिकल सर्भेका अनुसार पाकिस्तान प्रशासित कश्मीरको मिरपुर क्षेत्रमा मंगलबारको 5.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट भएको क्षतिको पूर्ण विवरण आउन सकेको छैन। 8 देखि 10 सेकेन्डको बीचमा गएको भूकम्पले सो क्षेत्रलाई तहस नहस बनाइदिएको छ। भूकम्पले सडक चिरिएर खोल्सो जस्तो भएको तस्बिर सामाजिक सञ्जालमा प्रस्तुत गरिएका छन्। भूकम्प त्यति ठूलो नठानिए पनि क्षति हेर्दा भने ठूलो भएको हुन सक्ने अनुमान गरिएको छ। उक्त भूकम्पको केन्द्र जमिनभन्दा 10 किलोमिटर तल रहेको जनाइएको छ। पाकिस्तान नियन्त्रित जम्मू कश्मीरका प्रधानमन्त्री राजा फारूक हैदर गएको सोमबारदेखि काश्मीर सम्बन्धी एक कार्यक्रममा भाग लिन लाहोरमा रहेकोमा भूकम्प लगत्तै फर्किएका थिए। भूकम्पको धक्का पाकिस्तानको इस्लामाबाद, पेशावर, रावलपिण्डी र लाहोरमा तथा भारतको नयाँ दिल्ली सहित उत्तरी भारतमा समेत महसुस गरिएको थियो। चीनको 70औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा राजधानी बेइजिङमा 11 अर्ब डलरको लागतमा निर्मित विशाल अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। राष्ट्रपति सी जिनपिङले बुधबार उद्घाटन गरेको डासिङ अन्तर्राष्ट्रिय विमानस्थल झण्डै 7 लाख वर्ग मिटर अर्थात् 98वटा फुटबल मैदान बराबरको रहेको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएका छन्। एयरपोर्ट काउन्सिलका अनुसार बेइजिङको पुरानो विमानस्थल विश्वकै दोस्रो अति व्यस्त विमानस्थल हो। एटलान्टा विमानस्थल व्यस्त विमानस्थलहरूको सूचीमा शीर्ष स्थानमा छ। तर बेइजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा यात्री र विमानहरूको चाप बढेकाले नयाँ विमानस्थलको आवश्यकता भएको अधिकारीहरूले बताउने गरेका छन्। डासिङ विमानस्थलमा एउटै भवनमा संसारकै सबैभन्दा ठूलो टर्मिनल भएको बताइन्छ। सन् 2025 भित्र उक्त विमानस्थल हुँदै 17 करोड यात्री बेइजिङ आउने अपेक्षा गरिएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले संयुक्त राज्य अमेरिका र इरानलाई वार्तामा बस्न आग्रह गरेका छन्। उनले यी दुवै देशलाई वार्तामा बस्ने समय भएको बताएका हुन्। सन् 2015 को आणविक सम्झौताको नामै लिएर उनले सो आग्रह गरेका थिए। विश्वका विभिन्न शक्ति राष्ट्रहरूले इरानसँग उक्त आणविक सम्झौता गरेका थिए। उक्त सम्झौताको हस्ताक्षरकर्ता रहेको अमेरिकाले भने उक्त सम्झौताबाट आफू अलग्गिएको घोषणा गरेको थियो। संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्दै फ्रान्सेली राष्ट्रपति म्याक्रोले यस्तो आग्रह गरेका हुन्। फ्रान्सेली राष्ट्रपति म्याक्रोले इरानमाथि आणविक सम्झौताका विषयलाई लिएर दबाव मात्र दिँदा त्यसले क्षेत्रीय रूपमा तनाव मात्र उत्पन्न गर्ने हुँदा यस विषयलाई वार्ताको माध्यमबाट समाधान गर्नुपर्ने धारणा राखेका हुन्। साथै हालै मात्रै साउदी अरेबियाको तेल प्रशोधन केन्द्रमा भएको हमलाको यमनको हुथी विद्रोहीले जिम्मेवारी लिएको भए पनि अमेरिकाले भने घटनामा इरानको हात रहेको आरोप लगाएको प्रशंसाका बारेमा पनि बताएका थिए। अब पालो खेल खबरको। नेपाली राष्ट्रिय क्रिकेट टोलीको एक दिवसीय वरीयता 2 स्थान तल झरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बुधबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 17औं स्थानमा पुगेको छ। गत माघपछि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट नखेलेको नेपालको लगातार वरीयता खस्किरहेको छ। नेपाल 8 खेलमा 152 अङ्कसहित 17औं स्थानमा छ। एक दिवसीय क्रिकेट वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड छ। दोस्रो स्थानमा भारत रहँदा तेस्रो स्थानमा न्युजिल्यान्ड तथा चौथो स्थानमा अस्ट्रेलिया छ। नेपाल टी20 वरीयतामा भने 11औं स्थानमा यथावत छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रलाई समृद्ध बनाउन खेलकुद क्षेत्रको भूमिका बढ्दै गएको बताउनु भएको छ। अध्यक्ष दाहालले समाजलाई अनुशासित र मर्यादित बनाउन पनि खेलकुद क्षेत्रको भूमिका विश्वव्यापी रूपमा बढ्दै गएको स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा आयोजित ब्याडमिन्टन प्रतियोगिताको उद्घाटन गर्दै उहाँले केही वर्ष यता नेपालमा पनि खेलकुद क्षेत्रमा राम्रो सुधार र प्रगति हुँदै आएकोमा सन्तुष्टि व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले निकट भविष्यमै नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारीको कामलाई सरकारले तीव्रता दिइरहेको उल्लेख गर्दै सफल हुने विश्वास व्यक्त गर्नुभयो।
वृद्धिमा खेलले निकै ठुलो रणनैतिक भूमिका खेल्दै आएको छ। यस सन्दर्भमा नेपालमा पनि यता केही वर्षदेखि खेल क्षेत्रमा निकै राम्रो सुधार र प्रगति हुँदै आएको छ। हामी निकट भविष्यमा केही समयपछि सार्क स्तरीय खेल प्रतियोगिताको हामी आयोजना गर्दैछौँ। मलाई यो कुरा सुन्दा र भन्दा पनि खुसीको महसुस भएको छ।
अध्यक्ष दाहालले खेलकुद क्षेत्रले राष्ट्रको पहिचान, सभ्यता र संस्कारलाई चिनाउन तथा राष्ट्रहरूबीचको भाइचारा सम्बन्ध वृद्धि गर्न पनि ठूलो रणनीतिक भूमिका निर्वाह गर्दै आएको बताउनुभयो।
नेपाली राष्ट्रिय क्रिकेट टोली सिंगापुरमा हुने त्रिकोणात्मक सिरिजको लागि आज त्यसतर्फ प्रस्थान गर्दैछ। नेपालले जिम्बाब्वे र सिंगापुरबीच असोज 10 गतेदेखि 16 सम्म त्रिकोणात्मक सिरिज खेल्नेछ। नेपाली टोली सिंगापुरबाटै ओमानतर्फ लाग्नेछ। ओमानमा 5 राष्ट्रिय सम्मिलित T20 series असोज 18 देखि 23 सम्म चल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोली आज राति 10:15 बजे सिंगापुरतर्फ लाग्नेछ। तर नेपाली टोलीको औपचारिक विदाई कार्यक्रम भने रहेको छैन। त्यस्तै लेग स्पिनर सन्दीप लामिछाने पनि भोलि बिहानसम्म वेस्ट इन्डिजबाट सिंगापुर पुगिसक्नेछन्। सन्दीप सिंगापुरको लागि मंगलबार नै वेस्ट इन्डिजबाट प्रस्थान गरिसकेका छन्। सन्दीपले क्यारेबियन प्रिमियर लिगमा बार्बाडोस ट्राइडेन्ट्सबाट 6 खेल्दै 8 विकेट लिएका थिए। अब आजको मौसम सम्बन्धी जानकारी। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सिस्टम ह्याक गरेर कृषि विकास ब्याङ्कको 4 करोड 63 लाख लुट्ने गिरोहका 12 जना पक्राउ। गिरोहले नेपालको ब्याङ्कबाट 5 अर्ब लुट्ने योजना बनाएको खुलासा। आफ्नो पार्टी कुनै पनि खालको निरङ्कुशताको पक्षमा नरहेको नेकपा वरिष्ठ नेता नेपालको भनाई। निरङ्कुशताको हौवा नफिजाउन प्रतिपक्ष दलहरूलाई चेतावनी। चिनिया कम्युनिस्ट पार्टीसँग सत्तारूढ नेकपाले सत्ता कब्जा गर्ने प्रशिक्षण लिएको काङ्ग्रेस नेता साउदको दावी। नेकपाले गरेको समझदारीप्रति गम्भीर असहमति रहेको तर्क। दशैंका लागि भोलिबाट नयाँ नोट साट्ने व्यवस्था। ब्याङ्क तथा वित्तीय संस्था मार्फत सटहीको सुविधा उपलब्ध हुने नेपाल राष्ट्र ब्याङ्कद्वारा जानकारी। पाकिस्तानमा मंगलबार गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 37 पुग्यो। दर्जनौं व्यक्ति घाइते, ठूलो क्षति पुगेको अनुमान। र गत महिनापछि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट नखेलेको नेपालको वरीयता लगातार खस्कँदै नेपाली क्रिकेट टोली एक दिवसीय वरीयताको 2 स्थान तल। हवस् त, अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।